नैतिकता रहेछ। अब राजनीतिक कुरा गरौँ, तपाईहरुमाथि किन जनता यसरी खने? कुनै काम गर्न जनता जानु पर्यो भने सरकारी अड्डामा उसले कम्तीमा एक दिन नभए दुई दिन, तपाई अरू कुरै पर्दैन, तपाईको लाइसेन्स रिन्यू गर्न जानुभयो भने, तपाईको दैनिक जीवनमा उपभोग हुने लाइसेन्स रिन्यू गर्न जानुभयो भने तपाईलाई 2 दिन लाग्छ। लाइसेन्स बनाउन जानुभयो भने तपाईले 10,000 गोजीमा घुस बोकेर जानुपर्छ। अथवा तपाई वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ र श्रम स्वीकृति निकाल्न जानुभयो भने तपाईले गोजीमा 20,000 रुपियाँ सेटिङका लागि बोकेर जानुपर्छ। तपाईले तिर्ने 8, 9, 5, 6 लाख रुपियाँ पैसा छँदैछ। अर्को कुरो, तपाई जग्गा पास गराउन जानुभयो मालपोतमा भने त्यहाँ पनि तपाई 50,000 सम्म गोजीमा बोकेर जानुपर्छ। सिंहदरबारभित्र कर्मचारी अथवा सम्बन्धित मन्त्रालयको मन्त्री सचिव भेट्न जानुभयो भने तपाईले एक हप्ता काठमाडौँ आएर कुरेर बस्नुपर्छ। योभन्दा ठुलो वितृष्णा, योभन्दा ठुलो जनताले दुःख कहिले पाउने? यो विषयमा बारम्बार आवाज उठाए। सत्ता परिवर्तन, जनता मेरा, यी जनताले सहँदैनन्। तपाईँका जनताले होइन, तपाईँका कार्यकर्ताले सहेका थिएनन्। तपाईँका कार्यकर्ताले होइन, जनता तपाईँका होइनन्। एमालेका कति सदस्य छन् ती एमालेका जनता हुन्, काङ्ग्रेसका कति सदस्य छन् ती काङ्ग्रेसका जनता हुन्, माओवादीका कति सदस्य छन् ती माओवादीका जनता हुन्, रासपाका कति सदस्य छन् ती रासपाका जनता हुन्। ती जनताले ती मेरा जनता नपाइँदैन, समग्र नेपालीलाई मेरा जनता भनेर तपाईँहरूले आजसम्म गल्ती गर्नुभयो। तपाईँको गल्तीले देश कहाँ पुग्यो? तपाईँहरू तिनवटा पार्टीको गल्ती, अहमले, तपाईँहरूको महत्त्वाकांक्षीले भ्रष्टाचार गरेर आफ्नो दरबार बनाउन खोज्दा, आफ्ना कार्यकर्ताहरूलाई घुमाएर गुन्डागर्दी बनाएर शैलीमा घुमाउन खोज्दा आज यहाँ देशको स्थिति यहाँ पुग्यो। देशले 31 खर्ब क्षति बिहोर्नु पर्यो। वैदेशिक रोजगारीमा जाने युवाहरूको लाइन बढ्ने भयो, पढ्न जाने विद्यार्थीहरूको लाइन बढ्ने भयो। तर तपाईहरूले कहिले सोच्नुहुन्छ? अहिले पनि तपाईहरू सामाजिक सञ्जालमा निस्किएर फल्नालाई ठोक्नुपर्छ, ढिस्कालाई ठोक्नुपर्छ तपाईहरूको पार्टीमा भनेर खुल्लेआम फल्नालाई काट्छु भनेर धम्की दिने ती नेतालाई तपाईँ कारबाही गर्न सम्झाउन सक्नुहुन्छ के हुन्? विद्रोहको समस्या विद्रोह होइन, विद्रोहको समस्या संयमता हो। तपाईमा संयमता भएन भने यसले अर्को रूप लिनेछ। आज दुई चारजना युवा कुट्नु होला जेएनजीका, तर त्यो जेएनजीका दुई चारजना युवा कुट्दै गर्दा तपाईले 6 महिना 7 महिना पछिको बाटो पनि हेर्नु, त्यो जेएनजी पनि तपाईमाथि फेरि आक्रमण गर्न आउँछ। त्यसमा राजनीतिक स्वार्थ लुक्छ, हरेक स्वार्थ लुकेर यहाँ विकृति विसङ्गति सब भित्रिन्छ। अब विदेशीले हस्तक्षेप गरे, हिजो तपाईहरू सत्तामा हुँदा चाहिँ विदेशीले हस्तक्षेप गरेका थिएनन्। भारतका एकजना सचिव अधिकृत आउँदा माला लिएर 2 दिन 3 दिन कुर्ने तपाईहरू तिनवटा पार्टीका नेतालाई विदेशी हस्तक्षेप नगरे कसले गर्ने? एमाले, काङ्ग्रेस, माओवादीका नेता भारतमा नेपालको नासु जस्तो व्यक्ति भेट्न दिन मन्त्रीले तपाईकै सरकार, योभन्दा निवर्तमान सरकारकै नेतृत्वमा रहेकी आरजू राणा परराष्ट्र मन्त्री, उनले भारतका विदेश मन्त्रीलाई भेट्न नासुको कोठामा 5-6 दिन धाएको समाचार हामीले सुनेका हौँ। तपाईँ भन्नुहोस्, विदेशी हस्तक्षेप रोक्न तपाईँहरूले के गर्नुभयो? तपाईँहरूको पार्टी एकीकृत कसरी भयो? राजनीतिक दलले विदेशी हस्तक्षेप गर्न कूटनीतिक संवाद कहिले पनि ठानेन। लिपुलेखमा समस्या भयो देखिएन, कतै पनि तपाईँको कूटनीतिक छलफल र प्रयास देखिएन। परराष्ट्र मन्त्रालय नाम मात्रको हुँदा आज देशमा कूटनीतिक असफलता भयो। विदेशीहरू आएर गाडीसँग मजाले झन्डा लिएर हिँड्छन्। यो जेनजी आन्दोलनमा पनि धेरैवटा देशका विदेशी हस्तक्षेप गर्न छिरेका छन्, त्यो पनि तपाईँहरूकै कारण हो। अर्को जोडौँ, विश्वमा जेनजी आन्दोलनले हुँदै गर्दा उनीहरू देश संयमतातिर गए, तर हाम्रो देशमा भ्रष्टका कारण, कुरीतिका कारण, तपाईँकै विकृतिका कारण तपाईँमाथि तपाईँको छोरा नाति।